सबैभन्दा पहिले यो हेरौँ। यसो हेर्दा बिछ्याएका यी फलामे डन्डीले पुल निर्माण हुँदै गरे जस्तो देखाउँछ, तर यहाँ कुनै कामदारले काम गरिरहेका छैनन्। अरनीको राजमार्गमा रहेको यो बागमती खोला पुल 2075 साल असार 5 गते सक्ने गरी पप्पु कन्स्ट्रक्सनसँग 2071 साल कार्तिक 4 गते सक्ने गरी सम्झौता भएको थियो। पुलको लम्बाइ 85 मिटर छ। तोकिएको समयभन्दा एक वर्ष बढी समय सकिँदा पनि पुल निर्माणको काम नसकिनुमा सरोकारवाला निकाय अथवा निर्माण व्यवसायी को जिम्मेवार होला त?
डिजाइन र ड्रइङ बेगर पनि अलिकति कामहरू गरे उसले, त्यसलाई चाहिँ हामीले चाहिँ समयमै रोक्यौँ हाम्रा त्यो बेला तत्कालीन चाहिँ हाम्रा चाहिँ प्राविधिकहरूले। र तर त्यसलाई चाहिँ उसले चाहिँ नटेरिकन उसले थप कामहरू गरेको, केही कामहरू डिजाइन बेगर भएको र डिजाइन र स्पेसिफिकेसन अनुसार बेगर भएका कामहरूलाई चाहिँ रोकेर त्यसलाई सच्याउनु भन्दा भन्दै उसले चाहिँ त्योभन्दा थप कामहरू गरेको हुनाले त्यसको चाहिँ हामीले चाहिँ हामी जिम्मेवारी लिँदैनौँ र त्यसको चाहिँ के अरे आर्थिक दायित्व समेत नलिने गरेर उसलाई चाहिँ चेतावनी दिएको। त्यसलाई बर्खिलाप उसले चाहिँ थप कामहरू गरिरहेको हुनाले त्यही कामहरू चाहिँ कार्यालयको ले भनेका कामहरू नटेरेको चाहिँ निर्माण व्यवसायलाई कारवाही गर्नु भनेर निर्देशन दिएको हो।
सङ्घीय संसदको विकास तथा प्रविधि समितिले काम रोक्न दिएको निर्देशन नमान्ने पप्पु कन्स्ट्रक्सनलाई कारबाही गर्नुपर्ने बताएको छ। काठमाडौँ उपत्यकाको तिनकुने स्थित बागमती नदीमाथि निर्माणाधीन नेटवर्क आर्क पुलको स्थलगत अवलोकन पश्चात समितिले पप्पुलाई कारबाही गर्नुपर्ने निष्कर्ष निकालेको थियो। निर्माणाधीन पुलको 3वटा पाइल्समा गम्भीर त्रुटि देखिएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले निर्माण व्यवसायीलाई फाउन्डेसनमा रहेको पाइल्सको समस्या समाधान गरेर मात्र काम अघि बढाउन निर्देशन दिएको थियो। तर ठेकेदार कम्पनीले उक्त निर्देशनको पालना नगरी काम नरोकेको समितिको प्रतिवेदनमा उल्लेख छ। यस्तो अवस्थामा कसरी काम हुन्छ त?
भत्काउने होइन, त्यो चाहिँ जुन चाहिँ मैले अघि फाउन्डेसनको कुरा गरेँ, त्यो फाउन्डेसनले जुन समस्या देखाएको छ उसलाई चाहिँ त्यो फाउन्डेसनलाई स्ट्रेन्थेन गरेर भइरहेकोलाई स्ट्रेन्थन कुन प्रविधिबाट स्ट्रेन्थन गर्नुपर्छ त्यो पनि उसैको निर्माण व्यवसायको गल्ती भएको हुनाले निर्माण व्यवसायकै खर्चमा निर्माण व्यवसायले आफ्नो त्यसमा थप खर्च नेपाल सरकारले नलगाइकन अब त्यसो चाहिँ एकदम चाहिँ विज्ञ इन्जिनियरबाट चाहिँ डिजाइन गराउने र चाहिँ त्यो गर्ने हाम्रो सडक विभागले नै निर्णय गरिदिएको छ।
पुलको निर्माणमा गुणस्तर, सम्झौताका शर्तहरू पालना र सार्वजनिक खरिद ऐन नियमावलीको प्रावधान प्रतिकूल हुने गरी निर्माण कार्यलाई छिटो सम्पन्न गर्न सबै पक्ष जिम्मेवार हुनु जरुरी छ। क्यामेरामा ओमा कार्कीका साथमा सरोज थापा, काठमाडौँ।